पहिला छाउपडी हुँदाखेरि आफ्नै घरमा पनि गोठ नभएपछि साथीको घरमा जानुपर्ने, साथीको अथवा गोठ उता छुट्टै हुन्थ्यो, त्यहाँ जानु पर्थ्यो। कति यस्तो इष्टमित्रको केटाहरू आएर जिस्काउने अथवा गाह्रो अवस्था हुन्थ्यो। अनि किरा किर्मिला हुन्थ्यो, अनि ढोका पनि नहुने, त्यहाँ हामीले घाँसकोले छाप्नुपर्ने के ढोकामा त्यसरी बस्नुपर्ने अवस्था थियो।
मेरो पालामा त अब बाहिर गोठै सुत्यौँ। अबको मेरा 6 केटाकेटी हुँदासम्म अब म त गोठै सुतेँ।
पहिलाको त एकदम नराम्रो थियो, महिलाहरूको कति बेइज्जत थियो, खरिया गोठमा सुत भन्दा। मैले महिनावारी हुँदाखेरिमा त उयो अलग्ग गाई भैँसीको घिउ दियौँ न, दुध दही दियौँ न, अलग्ग रोटी हाल्यौँ, भात पकायौँ, दिदियौँ।
पहिलाको अवस्था कस्तो थियो भन्दाखेरि एउटा मात्र टोयलेट, छाताहरूको चाप एकदम बढी, अनि यस लाइन लाग्ने क्या, बिहान लाइन लागे जस्तै लाइन लाग्ने, कतिखेर पाला आउँछ त्यतिखेर अनि त्यो अब प्याड बदल्ने अनि त्यो गरेर जाने थियो है।
म प्लान इन्टरनेसनलको आर्थिक सहयोग र हुरुन्डी नेपालको सहजीकरणमा RMWIP परियोजना अन्तर्गत वास च्याम्पियनमा थिएँ। अनि वास च्याम्पियनबाट यस्तै बोल्दै जाँदाखेरि म्यामले चुज गरेर अनि उनी राम्रो बोल्छन् भनेर मलाई सिलेक्ट गर्नुभयो। अनि म यस्तो महिनावारी स्वच्छता तथा खानेपानी सरसफाइ सम्बन्धी नै छलफल दिन्छु।
1-2 महिना अगाडि अन्तर्पुस्ता भन्ने एउटा कार्यक्रम सञ्चालन गर्नुभएको थियो, जुन हाम्रो गाउँमा पनि गर्नुभएको थियो। अनि त्यो कार्यक्रममा 3वटा पुस्ताहरू समावेश गरिएको थियो, बाजे पुस्ता, बुवा पुस्ता र छोराछोरी पुस्ता। अनि त्योबाट अनि जुन भ्रम भएको थियो त्यो सबै दूर भयो बाजेहरूलाई पनि। अनि त्यो दिनदेखि त अब केही मान्नु हुँदैन कि छुन पनि, बुढा बुढा बाजे धामी हुन्छ नि त, तिनीहरू पनि के अरे केही हुँदैन रहेछ, त्यसै के पुरानो मान्छे के अन्धविश्वास गरे भनेर भन्नुहुन्छ। अनि त्यसले पनि राम्रो काम गरेको छ।
अब महिनावारी स्वच्छता भन्ने कुरा संवेदनशील कुरा पनि हो, मैले भनी पनि राखेको छु। यो प्रोग्राम सञ्चालनभन्दा पूर्व अलिकति विद्यालयहरूमा खास गरी बालिकाहरूले असहज भन्न खोजेको चाहिँ विद्यालयमा पढ्न जान चाहिँ लजाउने जस्तो, विद्यालयमा जाँदाखेरि आफ्ना समस्याहरू सर म्याडमलाई भन्न अप्ठ्यारो मान्ने जस्तो, त्यही कारणले विद्यालयबाट विमुख भएर चाहिँ तपाईँको चाहिँ विद्यालय नै छोड्नुपर्ने र अनि वैवाहिक जीवनमा बाँधिन बाध्य हुने जस्ता चाहिँ समस्याहरू पनि थिए विगतका वर्षहरूमा। यो प्रोग्रामले विद्यालय स्तरमा तपाईँको चाहिँ अरू अरू सेनिटेसनदेखि लिएर खानेपानी सरसफाइका कामहरूमा पनि यसले सपोर्ट पुर्याएको छ र शौचालय निर्माणमा पनि झन्डै चाहिँ हामीले अहिलेसम्म 4 वटा शौचालय बनिसकेका छन् र बन्ने क्रम जारी छ। त्यसमा नगरपालिकाको तर्फबाट पनि सहलगानी हामीले चाहिँ यो वर्ष चाहिँ कार्यक्रममा स्पेसल्ली हाम्रो चाहिँ रेड बुकमा चाहिँ राखेका छौँ र यसलाई चाहिँ हामी जोडेर लैजाँदैछौँ।
यो प्लान इन्टरनेसनलको सहयोगमा र हुरुन्डे कालीकोटको प्राविधिक सहयोगमा हाम्रो विद्यालयमा 2 वर्षदेखि हाम्रो अध्यक्षज्यूले भने जस्तै यो महिनावारीसँग र सरसफाइसँग भएका समस्याहरू समाधानको लागि महिनावारी स्वच्छता कक्ष, राम्रो स्वच्छता कक्ष निर्माण भएको छ। त्यसबाट पनि धेरै बालिकाहरू लाभान्वित भएका छन्। खानेपानी पनि बनेको छ अनि एउटा राम्रो सुविधा सम्पन्न शौचालय निर्माण भएको छ। त्यो अपाङ्ग मैत्री छ, बाल मैत्री छ, लैङ्गिक मैत्री छ।
स्कुलमा पनि म पहिला महिनावारी आराम कक्ष नहुँदाखेरि चाहिँ लाइब्रेरीमा बस्थ्यौँ। अनि त्यो अहिले यो महिनावारी आराम कक्ष के अरे स्थापना गरेको 2 वर्ष भयो। अनि यो महिनावारी आराम कक्ष गरिसकेपछि लाइब्रेरीबाट यहीँ बस्ने गर्छौँ। पहिला लाइब्रेरीमा जान सरहरूको लाज लाग्थ्यो अति नै भए पनि, तर नभन्ने सरहरूलाई, सरहरू हुनुहुन्छ भने फोकल टिचर नभएको दिनमा त हामी कहिले प्याड पनि युज नगरेर घर भागेर जान्थ्यौँ।
अहिले चाहिँ फोकल टिचर भएर अनि यो महिनावारी आराम कक्ष भएर अनि उहाँहरूले दिएको तालिममा बसेर अन्य गर्दाखेरि चाहिँ हामीहरूलाई लाज लाग्दैन। प्याडहरू चाहियो भने मिस नभए, म्याडमहरू नभए पनि सरहरूसँग गएर चापी मागेर पनि आउन सक्छौँ।
उता उताको विद्यालयमा जाँदाखेरि चाहिँ सानो छ नि त विद्यालय, विद्यार्थीहरूले बोल्न सक्दैनन् कि महिनावारीको बारेमा जानकारी छैन कि भन्नुहुन्थ्यो क्या पहिला पहिला। बिहानको 10 मिनटको विद्यार्थीलाई समय दिनुहोस् न, प्रार्थनाको समयमा महिनावारी सम्बन्धीमा जे आउँछ त्यही बोल्छन् तिनीहरूले भनेर म विद्यालयमा जाँदै गर्दाखेरि सरहरूलाई सबै कुरा भन्दाखेरि अहिले उहाँहरू सरहरूले कार्यक्रम के हो भनेर पनि सोध्नुहुन्न। अहिले त उसले योमा काम गर्छ, यो छ भन्ने कुरा सबै कुरा थाहा छ। त्यसरी चाहिँ सरहरू अनि ओडामा समुदायमा चाहिँ सबै यसरी चाहिँ समावेशी हुनुभएको छ।
के अरे हाम्रो विद्यालयमा शुक्रबारे कार्यक्रमहरू पनि टन्नै गर्छौँ। एक महिनाको एकचोटि त त्यो महिनावारीको बारेमा राख्छौँ राख्छौँ, कहिले वक्तित्व कला, कहिले अनि पछि त्यो देउडा, अनि सडक नाटक पनि गरेका थियौँ एकचोटि।
म अब यो देवी देवताको अगुवा हुन नाताले अहिलेसम्म त यहाँ अघि पुर्खाहरूले भनौँ छुईको भेदभाव भए नै अनि त्यो भयो भनौँ। अहिले यो संस्था आउँदाखेरिमा ठिक लाग्यो मलाई त। कोही अरू बुढापाकाहरू अब भएन भन त पनि मलाई ठिक लाग्यो।
महिनावारी भन्ने पनि एउटा फलफुलमा पनि फुल फुल्छ हैन, अनि लागेको बालीमा पनि फुल फुल्छ, त्यसमा किन छुवाछुत हुँदैन त? मान्छेमा छुवाछुत हुने, सरसफाइमा ध्यान दिनुपर्छ समुदायहरू, अनि मान्छेमा छुवाछुत कुनै छुवाछुत हुँदैन भनेर अरूले पनि क्लास दिइराखेको छु मैले।
हामीले त्यसलाई कन्टिन्युटी दिने कुरा चाहिँ मुख्य कुरा त्यो हाम्रो प्लानमा छ होइन। त्यसलाई कन्टिन्युटी दिने र थप त्यसलाई चाहिँ विद्यार्थीसँग पुर्याउने, सबैको पहुँच पुग्नु पर्यो होइन। एमएचएमसँग पनि पुग्नु पर्यो, यता सेनिटेसनको सेक्टरतिर पनि पुग्नु पर्यो। अनि त्यसैले हाम्रो मुख्य गरी प्लानमा चाहिँ त्यो अहिले बनेका इन्फ्राहरूलाई चाहिँ लङ लास्टिङ बनाउनेतिर हामीले प्लानमा राखेका छौँ र त्यसलाई चाहिँ सबै विद्यार्थीमा सजिलो पहुँच पुर्याउनको लागि त्यो हामीले प्लान बनाएका छौँ। त्यो एक्सन प्लानको रूपमा हामीले त्यसलाई कार्यान्वयन पनि गरेका छौँ।
अलिकति हामी सबैले जोडबल गर्न जरुरी छ। हामी सरकारको तर्फबाट पनि कोलाबोरेसन चाहिँ गर्न तयार छौँ, को फाइनेन्स पनि हामीले गरिराखेका छौँ। यसलाई चाहिँ बरु यसको दायरा चाहिँ बढाउनुपर्छ भने पनि हामी बढाउँछौँ, तर चाहिँ के भन्दाखेरि यिनी प्रोग्रामहरू अलिकति हामीले 10वटा स्कुलमा टेक्ने गरेर चाहिँ यसको क्षेत्र अधिकार पनि अलिकति बढाउन प्रयास गरेर अगाडि बढ्ने हो भने मलाई लाग्छ जहाँसम्म चाहिँ प्लान इन्टरनेसनल नेपालको मर्म अनुसार उहाँहरूको चाहिँ तपाईँको चाहिँ मूल्य मान्यता अनुसार सरकार पनि तपाईँको चाहिँ सँगसँगै जान खोजिरहेको छ।
महिनावारी भए पनि अब नभए पनि सधैँ स्कुल जाने। महिनावारी भएपछि पहिलेको समस्या थियो, अब कोठा हुनाले आराम गर्ने कोठा धेरै सुविधा हुनाले आजभोलि स्कुलमा दैनिक जान्छन्।
पहिला दिदीहरू मिन्स भएको बेला स्कुलमा पुगेको विद्यार्थी पनि मिन्स भएको बेला घर फर्किने 4 दिनसम्म हाम्रो कक्षा सञ्चालन अनि पढाइ छुट्ने हुन्थ्यो भने अहिले त्यस्तो छैन। हामी यदि हामीलाई गाह्रो नै पेट दुखेको भए पनि हामी आराम कक्षामा गएर 2-3 घन्टा आराम गर्छौँ अनि हाम्रो कक्षा फेरि सुरु हुन्छ। हामीलाई त्यस्तो असहज कुनै छैन, सहज नै भएको छ।
विद्यार्थी यो महिनावारीको बेला कक्षा छोड्थ्यो, त्यो विद्यार्थी नियमितता भयो, त्यसको रिजल्ट सप्रेको छ। हामीले खेलकुदमा पनि अलिक राम्रो प्रगति गर्छौँ र त्यसमा पनि के छ भने हामीसँग इभिडेन्सली छ, प्रमाणसहित छ क्या अहिले चाहिँ हाम्रो बच्चाहरू चाहिँ। अनि महिनावारी भएको बेला ती बच्चाहरू नै विद्यालयमा अनुपस्थित हुने समस्या हुन्थ्यो, तर यो समस्या अहिले हल भएको छ र त्यो चाहिँ 11-12वटा मेडलले चाहिँ रनिङ सिल्ड जित्ने विद्यालय अहिले 16-17वटा मेडलले जित्ने भएका।
अब आजकल त हाम्रो छोरी बुहारी हामी घरै सुताउँदछौँ, डिगे बाछा अब दहीमै पनि दिँदछौँ।
राजकोट नगरपालिकाले यसरी हेर्दाखेरि हामीले थोरै स्थानीय सरकारसँग चाहिँ हामी एकदमै नजिकबाट काम गर्छौँ, ताकि चाहिँ यो परियोजना सकिएपछि पनि पालिकाले अपनत्व लियोस् र चाहिँ यसको दिगोपना सुनिश्चित गरोस्। गुणस्तरीय सिकाइका लागि जुन स्वस्थ वातावरण र सुरक्षित पहुँच जुन आवश्यक छ त्यो निर्माण गर्न हामी राजकोटका बालबालिकाको लागि सानो योगदान दिन पाउँदा एकदम खुसी छौँ र राजकोटका बालबालिकाहरूको उज्जवल भविष्यको लागि हार्दिक शुभकामना पनि दिन चाहन्छौँ।